सप्तरीको कञ्चनरुप नगरपालिका र महादेव गाउँपालिकामा गत वैशाख 19मा लागेको भीषण आगलागीका कारण 200 भन्दा धेरै घर जले। करिब 1000 नागरिक विस्थापित पनि भए। भएको सम्पत्ति गुमाएका नागरिक अहिले त्रिपालको सहारामा रात बिताइरहेका छन्। दिनमा चर्को घाम, बेला बेला आउने हावाहुरी र रातमा सर्प बिच्छीको त्राससँग पौठे जोरी खेल्दै दैनिकी कटाइरहेका चिम्टीका नागरिक सरकार खोजिरहेका छन्। सरकारले दिएको उचित व्यवस्थापनको आश्वासनको जवाफ मागिरहेका छन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
सप्तरीको तापक्रम अहिले 40 डिग्री छ। लुको प्रभाव उस्तै छ। त्यसबाहेक वर्षा सुरु भएकाले हावाहुरीको त्रास झन थपिएको छ। यो नियति सप्तरीको कञ्चनरुप नगरपालिका वडा नम्बर 5 स्थित पडेमारा र महादेवा गाउँपालिका वडा नम्बर 1 चिम्टीका स्थानीयले भोगिरहेका छन्। गत वैशाख 19मा सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 चिम्टी र कञ्चनरुप नगरपालिका वडा नम्बर 5 पडेमारामा गरी दुई स्थानमा भीषण आगलागी भयो। झण्डै 200 परिवार घरबारविहीन भए। आगलागीका कारण घरबार गुमाएर सयौं नागरिक अहिले सरकार खोजिरहेका छन्। आगलागी भएको समयमा चाउचाउ चिउरासँगै आश्वासनको पोको बोकेर सांसददेखि मन्त्रीसम्म चिम्टी पुगेका थिए। छिट्टै व्यवस्थापन गर्ने आश्वासन दिएर गए, तर एक महिनाभन्दा बढी समय भयो राहत आएन। एउटै त्रिपाल मुनि 5 देखि 10 जनासम्म सुत्नुपर्ने अवस्था छ। त्यसमाथि सर्प, बिच्छी, लामखुट्टेका कारण कोही आगलागी पीडितको रात आनन्दमा कटेको छैन।
पहिले तऽ जे कुछ जान बनि खटि कऽ खेबे करबै आ घर रहैके ठाउँ दैतियै या टीन देलकै या उड़ि गेलै, बाढ़ि एलै उड़ि गेलै। आ ओहिमे साँप कीड़ा ढुकै छै, ओहिमे रहै छियै। नैहरा ससुरा से चौकी नेने एलै तऽ ओहिमे रहै छियै। झोर आबै सेहो बन्द करि देलकै ओहि शनिसँ।
सरकारके इएह कहै लए चाहै छियै जे हमरो आरके ओते धन सम्पत्ति जरि गेलै, अखनी रहैके ठाउँ नहि छै, खायके ठाउँ नहि छै। अथी कथी कहै छै से तिरपाल देलकै, ओहो तिरपाल बाहरमे फाटि गेलै। तऽ अखनी खाइ छियै, पानि आबै छै, धियापुता लए कऽ रोडमे कते दिना रहबै रोडमे।
चिम्टीवासीको अभिभावक भनेकै महादेवा गाउँपालिका हो र आफ्ना नागरिकको समस्या नजिकबाट हेरिरहेको गाउँपालिकाले पुनर्स्थापनाका लागि केही गर्न सकेको छैन। तर उनीहरूको कामको फेहरिस्त सुन्ने हो भने आगलागी पीडितको समस्या समाधान भए जस्तो भान हुन्छ।
अग्नि पीडितहरूलाई पालिकाबाट फर्स्टमै सुरुकै दिनमा आगो लागेको शाममा यिनीहरूको खानालाई भुजा सुजा यताउति, त्यति बेला त खानाको व्यवस्था थिएन, यस्तो भुजा दालमुट चाउचाउ यस्तो यस्तो भयो। अनि त्यसपछि तिरपालहरूको व्यवस्था भयो। अनि भोलिपल्ट खानाको नि व्यवस्था पालिकाबाटै भयो। अनि त्यसपछि अरू के कसलाई कस्तो कस्तो समस्या छ हामी हेरिरहेको छौँ। अनि ठोस निर्माणतिर लागिरहेको छु अहिले।
आगलागी भएपछि सङ्घीय सांसददेखि मुख्यमन्त्रीसम्म प्रभावित क्षेत्रमा पुगेका थिए। छिट्टै उचित व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए, तर प्रतिबद्धता अहिलेसम्म पूरा भएको छैन।
अब जस्तै राहत वितरण त भइ नै रहेको छ हैन, त्यहाँ पनि भइरहेको छ, त्यहाँ आर्मीले पनि राहत वितरण गरिरहेको छ। त्यहाँ पनि हामी अब घर त बनाउँदैनौँ तर आर्थिक सहयोग यसैसँग त्यो पनि निर्णय गर्छौँ। त्यहाँ हामी आर्थिक सहयोग गर्छौँ उनीहरूको आफ्नो घर बनाउनको लागि। प्रदेश सरकारले त्यहाँ बनाउँछ त आर्थिक सहयोग गर्छ।
हावाहुरीको मौसममा त्रिपाल र जस्ता उडाउँछ। सरकारबाट उचित बासको आश गरेका उनीहरू अहिले निराश छन्। आगलागीको एक महिना भइसक्दा समेत पुनर्स्थापनाका लागि सरकारबाट सहयोग नपाएपछि अहिले नागरिक आफै टहरो बनाउन थालेका छन्। बाँसको खम्बा गाडेर उनीहरू आगोले जलेका काला जस्ता पाता टाँसिरहेका छन्।
मन्त्रीहरूलाई अब भन्छु, के भन्छु, सरकारहरूलाई पहल गरिदिनु, जति छिटो हुन्छ त्यति छिटो गरिदिनु, घर बनाइदिनु भनेर। अब हावाहुरी आइरहेछ, टिनहरू काटिरहेछ, यताउति भइरहेछ। लमलम छिटोभन्दा छिटो तयारी गरिदिनु भनेर हाम्रो अनुरोध छ।
40 डिग्री भन्दा माथिको गर्मी जसोतसो सहिरहेका चिम्टीका स्थानीयको सामु अब वर्षाको त्रास छ। मुसलधारे वर्षाबाट एक टुक्रो त्रिपालमा कसरी जोगिने भन्ने उनीहरूलाई चिन्ता छ। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।